नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। आज म नेतासँग राजनीतिको मात्रै कुरा गर्ने छैन, राजनीतिभित्र लुकेको कानुनी प्रक्रियाको विषयमा पनि कुरा गर्नेछु। आज म न्यायपालिकाभित्र देखिएको व्यथितिको बारेमा चर्चा गर्नेछु। आज म व्यवस्थापिकाभित्रको व्यथितिको बारेमा चर्चा गर्नेछु। आज म कार्यपालिकाभित्रको व्यथितिका बारेमा चर्चा गर्नेछु। यो सबै व्यवस्थाभित्र रहेका विङ्स हुन्। यी विङ्सले काम गर्न नसक्दा अहिले जनतामा जुन आशंका, उपशंका, वितृष्णा आएको छ, अब यसको समाधान के हुन सक्छ? जिम्मेवार प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्न सक्छ माओवादी केन्द्रले र कानुनी जटिलताहरू जुन अहिले देखिएका छन् यसमा सम्बोधन कसरी हुन सक्छ, कानुनी गाँठो कसरी फुक्न सक्छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। स्वागत छ सर,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
म तपाईँलाई पहिलो प्रश्न, यो संसदमा देखिएको यो जुन यसलाई शब्द प्रयोग गर्दा उपयुक्त होला, नौटंकी के हो यो?
तपाईँले बोलाएपछि यही प्रश्नबाट सुरु गर्नुहुन्छ भन्ने मलाई आकलन थियो। यो संसदको विषय चाहिँ कस्तो हुन्छ भने यो धेरै मान्छेले यो नबुझेर हो कि अवलम्बन गर्न नसकेर हो। सरकार संसदमा बहुमत प्राप्त दलको अथवा बहुमत प्राप्तहरूको बन्छ, अनि त्यो बहुमत प्राप्तहरूले संसदको विश्वास लिएर काम गर्नुपर्छ। बहुमत छ भन्ने बित्तिकै मैले जे गरे पनि हुन्छ भनेर पेलेर जान थाल्यो भने त्यो बहुमतले संसद बुझेन भन्ने अर्थ लाग्छ, अर्थ लाग्नै पर्छ। अल्पमतले चाहिँ होइन मेरो गोरुको 12 टक्का म जसरी पनि चाहिँ बहुमतलाई झुकाइ छाड्छु भन्ने ठाउँमा पुग्यो र त्यो आकलन गर्यो भने त्यसले पनि त्यो संसदको अभ्यासको गणितको आकलन गर्न नसकेको बुझिन्छ। हो के भने संसदमा संसद भनेको जनताको प्रतिनिधित्व गर्ने थलो हो, जनताको मनको आवाज अभिव्यक्त गर्ने कुरा हो। त्यहाँ पर्याप्त मात्रामा एक्सपोज भएपछि त्यसलाई संसदले सन्तुष्टि मान्नुपर्छ। जति एक्सपोज हुन्छ त्यति सन्तुष्टि मान्नुपर्छ। सरकारले चाहिँ ओहो यो त यो हदसम्मको एक्सपोज भन्दा त मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने ठाउँमा पुग्नुपर्छ है। होइन अब मार्ग प्रशस्त गर्दिन भन्ने हो भने जतिसुकै एक्सपोज भए पनि म चाहिँ डिफेन्ड गर्छु भन्ने ठाउँमा पुग्नुपर्छ। यो दुईटै कुरा मैले चाहिँ यहाँ तालमेल मिलिराखेका देखेको छैन। यति हदसम्म हुँदै जाँदाखेरि त अहिलेको संसद छोडिदिनुहोस्, अहिलेको सत्ता पक्ष र प्रतिपक्षको कुरा छोडिदिनुहोस्, यस संसद भने यस्तै हुन्छ। अनि यस्तै संसदले मुलुकको नीति निर्माण गर्ने कुरा, मुलुकको कानुन बनाउने कुरा, शासन सञ्चालन गर्ने कुरा के यही ढङ्गले चल्छ भन्ने निष्कर्षमा पुग्छ। त्यसकारण यसमा चाहिँ ख्याल गर्न जरुरी हो।
त्यसो भए एकदम तपाईँले कस्तो भने हेर्दा नै अल्छी लाग्दो, हेर्दा नै उराठ लाग्दो, हेर्दा नै झ्याउ लाग्दो, सामान्य भाषामा बोल्दाखेरि छ्या भन्ने खालको अहिले संसद देखिएको अवस्था छ। भनेको 79 पछिको सरकार परिवर्तन र संसदको अङ्कगणितले जुन अहिले देखिएको छ परिवेश र संसदमा अहिले बजेट प्रस्तुत गरिसके पछिको अहिलेको पछिल्लो अवस्था, भिजिट भिसा प्रकरणमा विपक्षी जसरी अगाडि बढेको छ र सत्तापक्ष जसरी त्यसलाई चाहिँ मुभ गर्न खोजिराखेको छ, यसलाई कसरी बुझौँ?
हो, यसैलाई बुझ्दाखेरि मैले अघि भनेको यसैका आधारमा हो। सत्ता पक्षले के ठान्या छ भने मसँग यति धेरै ठुलो गणित छ, त्यो गणितको भारीले मैलाई थिचिराखेको छ, अब प्रतिपक्ष त केही कुरै होइन। त्यसो भएको हुनाले यत्रो गणित भएको बेला प्रतिपक्षले जे भन्ने त्यही मान्नुपर्छ भन्ने ठाउँमा पुगेको छ। हाम्रा जतिसुकै बदमासी हुन्, जतिसुकै अपराध किन नहुन्, कमजोरी जतिसुकै किन नहुन्, हामीसँग त गणित छ नि, कमजोरीको कुरा होइन, हामीसँग गणित छ, गणितले सबै कुरालाई माफ गरिदिन्छ भन्ने दम्भ, अहङ्कार र घमण्डले उता सत्ता पक्ष चलिराखेको छ।
विपक्ष कसरी चलिराखेको छ त?
अब यसैमा मैले चाहिँ सत्ता पक्षका कुरा गर्दा यत्रो समय भयो, तपाईँले यति चिन्ताका साथ यो विषयलाई उठाउनुभयो, एक सेकेन्ड प्रधानमन्त्रीले संसद खोल्नका निम्ति प्रयत्न गरेको देख्नुभयो? एक सेकेन्ड तपाईँको सर्वदलीय बैठक आह्वान गरेको प्रधानमन्त्रीले देख्नुभयो? एक सेकेन्ड प्रतिपक्ष दलको नेतासँग ल संसद खोलौँ भनेर भनेको देख्नुभयो? यति गैर जिम्मेवार सरकार र प्रधानमन्त्री हुन्छ? यो के कारणले भयो भन्दाखेरि गणित, हामीसँग गणित छ। त्यस कारण सत्ता पक्ष यो गणितको दम्बबाट थिचिएको छ, किचिएको छ, मिचिएको छ। अन्तत यो उसैका निम्ति प्रत्युत्पादक हुन्छ भन्ने मेरो कुरा। अब जहाँसम्म तपाईँको प्रतिपक्ष कसरी गइराखेको छ भन्ने कुरा हो, प्रतिपक्षलाई फेरि प्रतिपक्षको पनि एउटा हदसम्म उसले विषयवस्तुहरू उजागर गरेको छ। ती विषयवस्तु उजागर गरेका कुराको बारेमा प्रचार पनि पर्याप्त भएको छ। तर त्यसको प्रतिपक्षको कुरा पनि सत्ता पक्षको गणित हेरेर, दम्ब हेरेर, अहङ्कार हेरेर, यदि त्यो अहङ्कारी नहुन्थ्यो, दम्ब नहुन्थ्यो भने यति हदसम्म जानै पर्ने थिएन। किनभने यो ठ्याक्कै योभन्दा अगाडिको परिघटना हेरे भयो। काँग्रेस प्रतिपक्षमा भएको बेला सत्ता पक्षले सदन खुलाउन कति प्रयत्न गर्थ्यो, एमाले प्रतिपक्षमा भएको बेला सदन खुलाउन कति कुरा गर्थ्यो। सदन खुलाउन मात्र होइन, प्रतिपक्षले भनेकै कुरा। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, सुनकाण्डको चाहिँ आयोग गठन नभइकन हुँदैन भन्ने कुरा एमाले निकाल्यो। अनि त्यो 2-4 दिनकै बिचमा प्रधानमन्त्रीले सरकारले के भन्यो भने ल सुनकाण्डको आयोग न्यायिक आयोगै गठन हुन्छ भनिदिनु भयो। सिआइबीले यता काम गरिराखेको थियो, न्यायिक आयोगै गठन हुन्छ भनिदिनु, गठन गरिदिनु भयो। अनि गठन गरिसकेपछि आफ्नै नेताहरू चाहिँ त्यसमा दोषी देखिँदाखेरि पनि उहाँले धेरै आपत्ति मान्नु भएन। काँग्रेस हुँदाखेरि पनि काँग्रेसले जे माग्यो त्यही कुरा दिनुभयो सत्ता पक्षले। तर अहिले प्रतिपक्षले के मागेका कुरा छ, मागेका कुरासँग हरेक दिन यो अनावश्यक हो, राजीनामा माग्ने कुरा यो अर्थहीन हो, यो औचित्यहीन हो, प्रतिपक्षले उठाएको कुरा चाहिँ कुनै अर्थकै छैन भन्ने ढङ्गले सत्ता पक्षले पेलिराखेको छ। यसो पेल्नुको पछाडि उसको कुरा चाहिँ दम्ब हो, घमण्ड हो। म प्रतिपक्षलाई के मेरो सुझाव के हो भने यो हदको सत्ता पक्ष छ भन्ने जानी जानी किन माग्या त्यो चिज, अनि त्यो चिज नभई हुँदैन भनेर चाहिँ त्यो अडान, त्यो बालहट भन्छु म, त्यो बालहट किन गर्या? त्यो त दिन्न त्यो अहिलेको सत्ता पक्षको गणितले गृहमन्त्रीजी उहाँको भनौँ प्रतिपक्षले मागेको कुरा उहाँहरू केही पनि गर्नेवाला हुनुहुन्न। तर प्रतिपक्षले के ठान्नुपर्छ भने सत्ता पक्षको यो अहङ्कार, यो घमण्ड, यो गणितको चाहिँ यो दम्ब, यो सबै चकनाचुर पार्ने काम हामीले गरिसक्यौँ। जनता त प्रष्ट भइसके।
होइन, जनता प्रष्ट भइसके, संसद अवरुद्ध छ, विपक्षले एउटा माग गरिराखेको छ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्ताव, माओवादीको 2 बुँदे प्रस्ताव भन्ने जुन चर्चा आयो र हामी आज कुराकानी गर्दै गर्दा जोमसोमबाट, मुस्ताङबाट माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता फर्किसकेपछि उहाँले संसद अब सुचारू हुन्छ, सरकारले केही सहमति जनाएको छ भन्दै गर्दाखेरि राजीनामा नै प्रमुख कारक जुन रासोपाले उठाइराखेको छ र विपक्षीको प्रमुख नेताको नाताले माओवादीले जसरी उच्च स्तरीय छानबिन समितिको विषय उठाएको छ, यहाँ विपक्षी दल नै एक नहुँदाखेरि कतै सत्ता पक्ष खेल्यो कि?
हो हो हो। मलाई त्यस्तो लाग्दैन। कुरा के हो भने संसदमा यतिको कुरा आएपछि प्रतिपक्षले उठाउने इस्यु नै यही हो। राजीनामा माग्ने हो, न्यायिक आयोग माग्ने हो, संसदीय समिति माग्ने हो, छानबिन समिति माग्ने हो। यो किन हो भने धेरै पर जानु पर्दैन। ठिक्क योभन्दा अगाडिको गठबन्धनको बेला जे माग्या थियो, जे पुरा भएको थियो त्यही माग्या हो। त्यसकारण प्रतिपक्षले पनि बढी गर्यो भन्ने मैले ठानेको छैन, होइन। उसले गर्ने नै यही हो, किनभने हिजो त्यही गरिएको थियो। दुनियाँमा नभएको कुरा, इतिहासमै नभएको कुरा तिमीहरू किन गर्छौ भन्ने कुरा त कसैले पनि भन्न सकेका छैन। प्रतिपक्षलाई पनि उसले बढी गरे भन्ने कुरा कसैले पनि भन्न सकेका छैन। गर्ने कुरा यही हो। तर एउटा अचम्मको कुरा के हो भने प्रचण्ड प्रधानमन्त्री हुँदा पनि प्रतिपक्षमा हुँदा पनि उनको पहल कदमी बिना यो 62-63 पछि यो मुलुक चल्या छैन भन्ने मेरो निष्कर्ष अहिले पनि पुष्टि हुँदैछ। अहिले पनि पुष्टि हुँदैछ। के कारणले पुष्टि हुँदैछ भने प्रमुख प्रतिपक्षी दलको नेता संसद खुलाउनका निम्ति दिनमा 7 चोटि बैठक गर्नुहुन्छ, प्रधानमन्त्रीलाई मतलब छैन। हैन, ए यस्तो हुन्छ। प्रमुख प्रतिपक्षी दलको नेता भूकम्प गएपछि लो सदन बोलाउँ, अब चाहिँ त्यो पुनर्निर्माण कसरी गर्ने हो, एउटा उपाय खोजौँ, उहाँले भन्नुहुन्छ। संविधान बनाउनु पर्यो बाबा, हामी उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, संविधान बनाउँ। संविधान बनाउनका निम्ति उहाँले सबैलाई जे जे पद उहाँले अपेक्षा गर्नुभएको थियो, उहाँ विभिन्न दलका नेताहरूले तपाईँलाई यो पद ग्यारेन्टी, तपाईँलाई यो पद ग्यारेन्टी, एक हप्ताभित्र तपाईँ प्रधानमन्त्री हुने ग्यारेन्टी भन्नसम्म गरेर संविधान ल्याउनु भयो, संविधान ल्याउने काम गर्नु। अहिले पनि प्रचण्ड प्रमुख प्रतिपक्षको दलको नेता, यो सदन त खोल्नुपर्छ, सदन खुल्नुपर्छ भन्ने ठाउँमा बजेट यदि गैर जिम्मेवार प्रतिपक्ष हुने भए सदन संविधानले तोकेको जेठ 15 गते सदनमा बजेट आउने कुरा त्यो विलखबन्दमा पर्थ्यो, सदन आउँदैन थियो, सदनमा बजेट आउँदैन हो।
त्यसमा त सबैले एप्रिसिएट गरे प्रमुख प्रतिपक्षको भूमिका र विपक्षले गर्ने भूमिका लोकतन्त्रमा र संसदीय अभ्यासमा राम्रो भूमिका निर्वाह गरे विपक्षीहरूले भनेर चाहिँ भनेको अवस्था छ। तर अब म यहाँनिर आउँछु, जब अहिले जसरी कसिराख्नु भएको छ प्रमुख प्रतिपक्षी दलको नेता र पहिला सुरुमा जुन उचाइमा जुन आवेशमा प्रतिपक्ष बोलिराखेको थियो त्यही आवेशमा रासोपा त बोलिराखेको छ, तर माओवादी अलिकता हच्किएको छ, दच्किएको छ, डराएको छ भनेर भनिन्छ। कारण पूर्व उपसभामुख, पार्टीका उपाध्यक्ष, पार्टीका सांसदको विषय, विगतको विषय, द्वन्द्वकालीन मुद्दाले सर्वोच्चले जुन आदेश गर्यो त्यसपछि उहाँहरू दच्किनु भयो। नेकपा एसको अध्यक्षलाई अख्तियारले जुन मुद्दा दर्ता गर्यो त्यसपछि दुई दल चाहिँ हच्किए। रासोपा आफ्नो अडानमा अडिग छ, तपाईँहरू आफ्नो अडानबाट चाहिँ ब्याक हुनुभयो, हार्नुभयो, डराउनुभयो भन्छन् कि। म यो पार्टीगत रूपमा यो प्रश्न सोधेको।
ठिक हो। म अर्को पार्टीको हकमा त म भन्न सक्दिनँ। मेरो पार्टीको हकमा चाहिँ तपाईँले उठाएको कुरा अग्नि सापकोटाको विषयमा सर्वोच्च अदालतले फैसला गरेको कारणले दच्कियो भन्ने कुरा चाहिँ गलत हो भन्छु म। गलत किन हो भने धेरै मान्छेहरूले सर्वोच्च अदालतको फैसलाको बारेमा चाहिँ गलत बुझे, गलत प्रचार गरे, गलत प्रचार गर्ने अझै कोसिस गरिरहेका छन्। हो, सर्वोच्च अदालतले गरेको कुरा के भने जाहेरी दरखास्त दर्ता गरेर अनुसन्धान गर्ने प्रक्रियामा भएको विषय सरकारले त्यो जाहेरी दरखास्त चाहिँ तामेलीमा राख्ने, यो टिआरसीको विषय हो भनेर तामेलीमा राख्ने निर्णय गरेका थियो। त्यसका विरुद्धमा रिट निवेदन कसरी गयो भने यो तामेली निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ र अनुसन्धान गरी पक्राउ गरी मुद्दा चलाउने परमादेश पाऊँ भनेर आएको
त्यो निवेदन उप भएको फैसला हो उत्प्रेषणको।
हो भएको उत्प्रेषणयुक्त परमादेश चाहिँ आएको। त्यसमा फैसला के भयो भने तामेली चाहिँ बदर हुन्छ, परमादेश जारी हुँदैन।
भनेको मुद्दा त चल्छ
हेर्नुहोस् है, चल्दैन। मुद्दा चलाइने आदेश पाऊँ भनेको थियो, मुद्दा चलाउनु भन्ने आदेश गरेन। बरु के भन्यो आदेशमा भने, यद्यपि त्यो सार्वजनिक नभए बरु आदेशमा के भन्यो भने जो निवेदक हो उहाँले 73 सालमा टिआरसीबाट मलाई परिपूरण लगायतका माग क्षतिपूर्ति लगायतका पाऊँ, सुविधा पाऊँ भनेर निवेदन हालिसक्नु भएको।
भने
अहिले नयाँ ऐन बन्यो, टिआरसीसँग सम्बन्धित ऐन संशोधन भयो, त्यो संशोधनले यो अवधिका मुद्दाहरू जुनसुकै अवस्थामा भए पनि विशेष अदालतमा जान्छन्, टिआरसीमा जान्छन् र विशेष अदालतमा जान्छन् भनेर यो ऐनले नै बोलिदियो। त्यति बेला यो ऐनले बोलेको थिएन, यो ऐन यस्तो थिएन। यो समेत सन्दर्भमा 73 सालमा टिआरसीमा निवेदन दिएको, नयाँ ऐन बनेको र आयोगहरू पनि बनिसकेको सन्दर्भमा पक्राउ गरी अनुसन्धान गरी मुद्दा चलाइ पाऊँ भन्ने परमादेश जारी गर्नु परेन। परमादेश खारेज भयो,
तामेली चाहिँ खारेज भयो।
तामेली खारेज भयो। अनि त्यसपछि उता कनकमणि दीक्षित र सुशील प्याकुरेलले त पक्राउ गरी मुद्दा चलाउनका निम्ति परमादेश पाऊँ भनेर चाहिँ हाल्नु भएको थियो।
त्यो दुईटै निवेदन खारेज गरिदिनु भयो। भने चाहिँ पक्राउ गरी अनुसन्धान गरी मुद्दा चलाइ पाऊँ भन्ने निवेदन चाहिँ खारेज, तामेलीमा राखेको विषय चाहिँ उल्टियो, उत्प्रेषण। तामेलीमा चाहिँ राख्नु हुँदैन, तर मुद्दा चलाउने भन्ने कुरा पनि हुँदैन। भनेपछि यस्तो अवस्थामा माओवादी अथवा यो विषयमा परमादेशै जारी गरेको भए पनि
भनेको जुन अहिले चर्चा आयो, अदालतले जुन आदेश गर्यो, जसलाई त्यसलाई व्याख्यात्मक रूपमा सञ्चार माध्यममा जसरी प्रस्तुत गरियो, जसरी देखाइयो, जसरी लेखियो, त्यसमा सत्यता छैन।
छैन छैन, त्यो आदि सत्य हो।
त्यसो भए
तामेलीको निर्णय उत्प्रेषणले बदर गरेको सम्म साँचो हो। परमादेशको निवेदन खारेज भएको हो। परमादेश खारेज भएको कुरालाई परमादेशै जारी भएको हो कि भने जस्तो गरी चाहिँ प्रचार गर्न खोजियो।
तपाईँ आफ्नो पार्टीको नेताको बचाउमा यो कुरा गरिराख्नु भएको त होइन नि?
छैन
म कानुनी अलिक बुझ्दिनँ, त्यही भएर प्रष्ट रूपमा बताउनुहोस् त।
छैन, मैले अदालतको
भनेको त्यसको पुरै उता आएको छैन आदेशको पुरै, तर यो भयो भन्ने चाहिँ भयो, त्यसलाई इन्टरप्रिटेसन गरियो सञ्चार माध्यममा, त्यसमा सत्यता छैन।
हो हो ठिक हो, एकदमै सत्यता छैन। यदि परमादेश जारी भइदिएको भए त्यो परमादेशको आदेश तुरुन्तै आउँथ्यो। तुरुन्तै आइसकेपछि ल यो त पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने रहेछ भनेर अनुसन्धानको प्रक्रिया अगाडि बढिहाल्थ्यो। त्यो बढाउनका निम्ति अब साथीभाइहरू बेसरी कसिएर चाहिँ यत्रो 12 वर्ष कसिनु भएको थियो, उहाँहरू चुप लाएर बस्नुहुन्थ्यो। उहाँहरूलाई थाहा भयो कि हाम्रो 12 वर्षको अभियान गलत रहेछ। तामेलीमा राख्ने हदसम्मको कुरा पनि अदालतले यत्रो वर्ष तामेलीमा राख्ने यो के अर्थ? तामेलीमा राख्ने
भनेपछि माओवादी उपाध्यक्ष र सांसदलाई, नेतालाई जुन विषय आदेश आयो त्यो आदेशले डरायो भन्नेमा सत्यता छैन।
छैन। त्यो आदेश डराउनु पर्ने आदेश हुँदै होइन, डराउनु पर्ने आदेश होइन भनिसकेपछि पार्टी डराउनु पर्ने कुरै भएन।
अब
कथम कदाचित त्यस्तो आएकै रहेछ भने पनि माओवादीले संसदमा उठाइरहेको विषय त अलग हो नि। त्यसकारण योसँग जोड्न पनि हुँदैन थियो, अहिले जोडिँदैन, जोड्न पनि पर्दैन, यति कुरा
त्यसो भए अब यो संसदको निकास तपाईँले के देख्नुहुन्छ? छलफल चलिराखेको छ, राजीनामाको कुरा पनि छ, उच्चस्तरीय छानबिन समितिको कुरा पनि छ, र अहिले बाहिर चर्चा कसो गर्छन् भने माओवादी त फेरि सत्ता पक्षमै गएको हो क्या हो, पुराना दल मिलेकै हुन् क्या हो, सेटल गर्न खोजिराखेको छ भनेर चर्चा गरिराखेको छ।
हो।
यसको उपयुक्त कानुनी समाधान के हुन सक्छ?
वास्तवमा माओवादी चाहिँ जिम्मेवार पार्टी हो भन्ने कुरा सत्तामा भएको बेला पनि पुष्टि गर्यो। सत्तामा यस्तै इस्युमा प्रतिपक्षले मागेको अनुसार न्यायिक आयोगै गठन गरेर देखाइदियो। प्रतिपक्षमा भएको बेला पनि सत्ता पक्षको यो अहङ्कारलाई हेक्का राख्दै संसदलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने जिम्मेवारी महसुस गर्दैछ। मेरो विचारमा न्यायिक आयोग गठन गर्ने कुरा, संसदीय छानबिन समिति गठन गर्ने कुरा, यो त कुरा त गम्भीर रहेछ नि। गृहमन्त्री भएको बेलामा जोसुकै भए पनि भिजिट भिसामा त मान्छे हजारौँ मान्छे जाँदा रहेछन्। ती हजारौँ जाने मान्छेहरूले चाहिँ 50,000को दरले त्यो रेट अनुसार, गच्छे अनुसार त्यति चाहिँ त तिर्दो रहेछन् बिचराहरूले। भने यो कुरा त साँचो रहेछ। भने यस्तो कुरा हेरी हेरी प्रतिपक्ष चुप लागेर बस्ने हुन्छ र सत्ता पक्ष त त्यो माहौलमा सुविधा भोगेकै होला।
त्यसो भए मलाई बताउनुहोस् न त, संसद कसरी खुल्छ? उच्चस्तरीय छानबिन समितिमा सरकार सहमति जनायो भने खुल्छ कि, गृहमन्त्रीको राजीनामाले खुल्छ कि, या गृहमन्त्रीको राजीनामा यथावत राखेर वा माओवादीले विपक्षी दल रासोपालाई हातमा लिएर उसको डिमान्डलाई पुरा गरिदिएर त्यो अनुसारको यो संसद चल्छ, कसरी चल्छ मलाई बताउनुहोस् त।
मेरो विचारमा संसद चल्ने कुरा त प्रतिपक्षले जे मागेको छ प्रतिपक्षको माग पुरा गरिदिने हो भने संसद चल्छ, होइन होइन हो, कुरा चाहिँ सजिलो कुरा त्यो हो।
सरकार त त्यसमा
तर सरकारको कुरा त मैले अघि चर्चा गरिसकेँ। सरकार यस्तो ठाउँमा छ कि अब अहिलेको गृहमन्त्रीजी अघिल्लो गठबन्धन भत्काएर यो गठबन्धन बनाउने कुराको प्रमुख सूत्रधार हो। अनि यो गठबन्धनले गृहमन्त्रीलाई स्याक्रिफाइस गर्ने भनेको चाहिँ यो गठबन्धन ढल्ने नै हो।
भनेपछि त्यो हदसम्म यो गठबन्धन जाँदैन भन्ने कुरा चाहिँ कमसेकम हेक्का प्रतिपक्षले हेक्का राख्नुपर्छ।
दाउ त त्यसो भए यसैमा छ।
हो होइन, अब यसमा दाउमा खेलेको भएदेखि न्यायिक आयोग, संसदीय समिति, छानबिन गर्ने कुरा भन्नेतिर दोस्रो अप्सनमा जाने नै थिएन।
त्यसो भए
दोस्रो अप्सनमा जानुको कारण के हो भने मैले अघि नै भने नि, प्रतिपक्षले के बुझ्नुपर्छ भने सत्तापक्षको गणित, अहङ्कार, घमण्ड र उसको चरित्रलाई बुझेर अनि आफ्ना मागहरू अगाडि बढाउनुपर्छ।
अब भनेपछि यसमा कम्प्रोमाइज प्रतिपक्षले गर्छ कि सत्ता पक्षले गर्छ?
होइन, यसमा विन विन पोजिसन के हुन्छ भने त्यो भिजिट भिसाका मामलामा मुलुक बर्बाद भएको रहेछ, यो कुरा त पक्का हो। यो बर्बादीलाई सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर एउटा अनुसन्धान गरेर, एउटा अध्ययन गरेर, छानबिन गरेर यसलाई रोक्नका निम्ति प्रयत्न गरौँ भन्नै पर्छ। यो कुरा त सदन सत्तापक्ष र प्रतिपक्ष हुनै पर्दैन। सडकमा भएको मान्छेले पनि यति त गरिदेऊ बाबा, तपाईँ म सदनमा पनि छैनौँ, सडक उसमा सरकारमा पनि छैनौँ, सडकमा छौँ, तर तपाईँ र म पनि त्यो इमिग्रेसनबाट जानु पर्दा सजिलै तपाईँ छिर्नुभयो भने मलाई के लाग्ने भने नारायणजीले चाहिँ भिजिट भिसामा जाँदै हुनुहुन्थ्यो, उहाँले पनि 50,000 टक्रक्क बुझाउनु भयो भन्ने मलाई एक्का हुने। म खुरुखुरु गएँ भने पनि तपाईँलाई त्यो शङ्का हुने। यस्तो कुरा पनि पालेर राख्न हुन्छ राज्यले। सत्ता पक्ष प्रतिपक्ष कसैले पनि यो मामला सधैँका निम्ति हल गर्ने गरी न्यायिक समिति, न्यायिक आयोग हुन्छ या संसदीय समिति हुन्छ, अध्ययन गरेर निष्कर्षमा पुर्याउनै पर्छ। सुरुमा भएको भए मलाई जरुरी थियो लागेको थिएन, यस्तो होला भन्ने लागेको थिएन, तर यो हदसम्म आइसकेपछि यसको बारेमा क्लियरेन्स दिनुपर्छ भन्ने।
सभामुख प्रयास गरिराख्नु भएको छ, सत्ता पक्षको कङ्ग्रेसका नेताहरू प्रयास गरिराख्नु भएको छ। अब यहाँनिर यति गर्दा पनि संसद सुचारू भएको छैन, विपक्षका माग पूरा भएका छैनन् र जनताले खोजेको अपेक्षामा सरकार चाहिँ अगाडि बढेको छैन भनेर भनौँ। यहाँ दोष कसको हो? विपक्षको हो, सत्ता पक्षको हो कि सत्ता पक्षको नेतृत्वको हो?
प्रधानमन्त्रीको मैले सुरुमै भने प्रधानमन्त्रीलाई कति आनन्द भएको छ भने जब बजेट आउने जेठ 15 आउँदै थियो, विपक्षीले अवरोध गरिदिएदेखि सदनको अधिवेशन अन्त गरिदिएर अध्यादेशबाट बजेट ल्याउन पाइन्थ्यो भन्नेमा उहाँ ढुक्क हुनुहुन्थ्यो। अझ बढी गरे भने सदन विघटन गरिदिनुहुन्थ्यो उहाँले, किनभने सदन विघटन गर्नका निम्ति त माहिर हो उहाँ। उहाँलाई फेरि पनि लागेको छ के भने सदन विघटन गरेर त्यो अघिल्लो पटक सदन विघटन गरेको कुरा ठिक थियो भन्ने कुरा पुष्टि गर्न मन लागेको छ। त्यसकारण प्रधानमन्त्री हेर्न त सुरुदेखि आजका मितिसम्म
यो आशंका हो कि सत्य हो?
यो त तथ्यले पुष्टि गर्यो, तथ्यले पुष्टि गर्यो। उहाँले सदनमा दुई दुई पटक विघटन गरेकोलाई बदर भनेर सर्वोच्च अदालतले भनिदिइसकेपछि पनि सदनमा बोल्दा के भन्नुभएको थियो? संसद विघटन गर्नु ठिक थियो भनेर बोल्नुभयो नि। अहिले पनि संसद विघटन गर्नु ठिक थियो भनिरहनु भएको छ। र कुनै बेला उहाँलाई यस्तो पर्यो भने कङ्ग्रेसले चाहिँ मलाई किस्तीमा दिएको प्रधानमन्त्री हो, तर अहिले त्यति बेला किस्तीमा दिने, अहिले मलाई सहयोग नगर्ने भन्ने ठाउँमा पुग्नुभयो भने उहाँले फेरि विघटन गरिदिनुहुन्छ, काङ्ग्रेस हेरेको हेरे हुन्छ।
अब त्यसो भए अहिलेको परिवेशमा प्रधानमन्त्री सबभन्दा दोषी तपाईँ देख्नुभयो। गृहमन्त्रीले जुन गरिराख्नु भएको छ, उहाँले हट कसिराख्नु भएको छ, मैले जवाब दिन्छु संसदमा, संसदमै जवाब दिन्छु, समिति छ, सुशासन समिति छ, त्यहाँ गर्नुपर्ने थियो, यो के भयो भन्ने कुरा भनेको गृहमन्त्रीले अहिलेको तपाईँको कानुनी हिसाबले, है मैले पार्टीगत हिसाबले सोधेको छैन, कानुनी हिसाबले विषय आयो, अख्तियारले केही विषय उठाएको पनि छ, अनुसन्धान अगाडि पनि बढाएको छ, केही कर्मचारीहरूको पासपोर्टै रद्द गरिदिएको छ, अमेरिकाले पनि त्यो पासपोर्ट रद्द गरिदिएको छ। भनिसकेपछि गृहमन्त्रीले के गर्दा उपयुक्त हुन्छ मलाई बताउनुहोस् त, यो भिजिट भिसा प्रकरणको विषयमा उहाँप्रति जसरी प्रश्न उठ्यो।
होइन, उहाँप्रति प्रश्न उठेको सन्दर्भमा यो त एक्सनको रियाक्सन भइराखेको छ। जति बेला उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो गृहमन्त्रीलाई रोस्टमबाट बोल्न नदिएकै हो नि, गृहमन्त्रीलाई बोल्न दिनु भएन। भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही मौका आएको बेला ए बाबा हामीले नयाँ कुरा त गरेका छैनौँ, हिजो हाम्रो पार्टीको नेता गृहमन्त्री हुँदा बोल्न दिनु भएन, आज हामीले बोल्न दिनुपर्छ?
हिजो तपाईँले गरेको कुरा हामीले गरिराखेका छौँ भन्नुभएको छ नि।
उखानटुका कविता हाल्नुभयो
एक्ज्याक्टली। भनेपछि त्यो यही चिज हो नि त। भनेपछि हिजो जे गर्नुभयो हामीले बढी त गरेका छैनौँ, हिजो जे गर्नुभयो हामीले त्यही गरेका छौँ, हामीलाई जे सिकाउनु भयो हामीले त्यही गरेका छौँ भनेर भन्नुभएको छ।
भनेको गिभ एन्ड टेक त्यही हो त।
भनेपछि यस्तो बेलामा कसैले पनि ओहो यो त बढी गरे भनेर नत्र चाहिँ प्रतिपक्षले यति गरेको बेलामा योभन्दा अगाडि यसो नगरिएको भए, प्रतिपक्षले ज्यादती गर्यो अब प्रतिपक्षले यसो गर्नु हुँदैन भनेर तपाईँ र मै प्रतिपक्षका विरुद्ध क्याम्पेन गर्थ्यौँ होला नि। तर यहाँ त न सत्ता पक्षका विरुद्ध न प्रतिपक्षका विरुद्ध कसैप्रति पनि सहानुभूति जनाउनु पर्ने म खोजेर ल्याउँदा नि, तपाईँले भन्नुभयो नि, खोजेर ल्याउँदाखेरि पनि मैले सहानुभूति ल्याउने ठाउँ देखिनँ, सहानुभूति व्यक्त गर्ने ठाउँ देखिनँ। किनभने हिजो जे गरिएको थियो आज त्यही भइराखेको छ। अनि यस्तो बेलामा अब चाहिँ विवेकले काम गर्ने कुरा हो।
भनेको त्यो विवेक भनेको के हो?
विवेकले काम गर्ने कुरा सत्ता पक्षले प्रतिपक्षको मागलाई कसरी सम्बोधन गर्न सक्छु अधिकतम त्यो प्रयत्न गर्नुपर्छ। प्रतिपक्षले सत्ता पक्षको मर्म कहाँनिर हो, जहाँ मर्ममा प्रहार हुन्छ त्यो त सत्ता पक्षले पुरा गर्दैन। जुन कुरा मैले अघि सङ्केत गरेँ, रमेशजी गृहमन्त्री हुनुहुन्छ, उहाँ यो गठबन्धनको सूत्राधार हो, उहाँलाई सेक्रिफाइस गर्ने बित्तिकै यो गठबन्धन भत्किन्छ। त्यसकारण अहिलेको सत्ता पक्षको गठबन्धन उहाँलाई सेक्रिफाइस गर्ने अवस्थामा छैन।
हैन, उहाँलाई सेक्रिफाइस गर्न चाहँदैन। तात्कालीन समयमा उहाँले बोलेका अभिव्यक्तिहरूलाई, संसदमा रेकर्ड भएका विषयहरूलाई अहिले विपक्षले त्यही विषय, त्यही शब्दावली प्रयोग गरेर विरोध जनाइराखेका छन्।
ठ्याक्कै ठ्याक्कै
भनिसकेपछि अब गृहमन्त्री ल ठिक छ, उहाँ सूत्रधार पनि हो, उहाँले पनि त निकास दिन सक्नुहुन्छ होला नि।
एक्ज्याक्टली उहाँले दिनैपर्छ।
कसरी?
उहाँले निकास दिने कुरा अहिले अघि तपाईँले सङ्केत गर्नुभयो, पहिलो गृहमन्त्रीको राजीनामा, दोस्रोमा चाहिँ छानबिन आयोग या समिति, दुईटा अप्सन त प्रतिपक्षले दिएकै हो। यो अप्सन दिएको सन्दर्भमा पहल कदमी लिएर गृहमन्त्रीजीले, अब प्रधानमन्त्रीले त उहाँलाई गर्नु छैन, उहाँले गर्नु भएन, गृहमन्त्रीजीले ल तपाईँहरूले प्रस्तुत गरेको दोस्रो अप्सनमा म सहमत, दोस्रो अप्सन गरौँ भन्ने बित्तिकै आजै खुल्छ नि हाउस। हाउस खुलाउन चाहने हो हो, त्यति पनि भन्न चाहँदैन, सक्दैन होइन, भन्न चाहँदैन, किनभने हाम्रो यत्रो गणितका विरुद्धमा चाहिँ च्यालेन्ज गर्ने हो, दम्ब अहङ्कार।
त्यति मात्रै छ भनेको सत्ता पक्षले त्यति पनि भन्न सक्दैन भनेको दम्बै हो। त्यसो भए
यही त भने कङ्ग्रेस बरु लागिराखेको छ, कसरी खोल्न सकिन्छ, प्रतिपक्षसँग बैठक गरे गरेै छ, प्रधानमन्त्रीलाई मतलब छैन। प्रधानमन्त्री त आनन्द, प्रधानमन्त्री त यही मौकामा कहाँ कहाँ हो
भनेको यो परिवेशमा त्यसो भए निकास चाहिँ छैन। त्यसो भए
होइन। प्रधानमन्त्रीको यो जुन चाहिँ अहङ्कार छ नि, यो अहङ्कारले निकास होइन दुर्घटनामै लैजाने हो, दुर्घटनामा लैजान्छ।
त्यो भने कस्तो हुन्छ
उहाँलाई यस्तै भयो भने उहाँले सदन विघटन गरिदिनुहुन्छ, उहाँले पार्टी, आफ्नै पार्टी विघटन गरिदिनु भयो, दुई तिहाईको सरकार थियो त्यो विघटन गर्नुभयो, दुई तिहाईको संसद थियो विघटन गर्नुभयो, दुई तिहाईको पार्टी थियो त्यो विघटन गर्नुभयो भनेपछि उहाँलाई के पनि उसलाई बाल लाग्दैन।
भनेको यो देशको अहिलेको जुन बिग्रिएको अवस्था छ नि, दोष सबै केपी ओली हो।
प्रधानमन्त्री हो त, कार्यकारी प्रमुख उहाँ हो। हिजो सदनमा, मैले फेरि दोहोऱ्याउँछु, हिजो सदनमा गडबड हुने बित्तिकै प्रचण्ड प्रधानमन्त्री हुँदा, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि सदनमा गडबड भयो भने गिरिजाप्रसाद कोइरालाले पहल कदमी लिनुहुन्थ्यो, सुशील कोइरालाले पहल कदमी लिनुहुन्थ्यो, माधव नेपालले पहल कदमी लिनुहुन्थ्यो, प्रचण्डले त पटक पटक पहल कदमी लिनुभयो, किनभने संसदको नेता त प्रधानमन्त्री हो नि। अनि यस्तो हुन्छ भनेपछि यसको दोष को हो? दोषी त प्रधानमन्त्री हो।
ओके, ठिक छ। अब अर्को विषय आउँछु, निकै चर्चाको विषय, जुन विषय अब तपाईँ त संविधानविद हो, संविधान लेखेको मान्छे हो, त्यो जुन क्षेत्राधिकारको कुरा छ नि, संवैधानिक निकाय नियुक्तिको विषय अहिले आउँला। अख्तियारले पछिल्लो समय सुशासनका नाममा साह्रै राम्रो काम गर्न थाल्यो भनेर बाहिर चर्चा छ। अब जो सरकारमा थिए, सरकारको नेतृत्व गरेका थिए र जसरी नीतिगत निर्णय गरेका थिए, उनीहरू अहिले अलमलमा परेका छन्। भनेको अख्तियारले आफ्नो क्षेत्राधिकार तोड्यो, क्षेत्राधिकारभन्दा बाहिर गएर एक्सन थाल्यो भनेर जुन भनिएको छ, यो विषय विशेष गरेर पतञ्जलि जग्गा प्रकरण र मन्त्री परिषद र त्यसले गरेका नीतिगत निर्णय र अहिले संसदमा विचाराधीन अख्तियारको क्षेत्राधिकारको विषयलाई अलिकता जनताले क्लियर बुझ्ने भाषामा बताइदिनुहोस् त।
अब यो अदालतमा विचाराधीन विषयमा धेरै टिप्पणी गर्नु पनि हुँदैन फेरि, अब अहिले मौसम त्यति ठिक छैन, तर स्वस्थ टिप्पणी गर्ने कुराका निम्ति बन्देज हुँदैन हो।
हुँदैन, यो लोकतन्त्र हो।
स्वस्थ टिप्पणी गर्नका निम्ति मेरो भनाइ के हो भने आजसम्म हाम्रो अख्तियारले अवलम्बन गरेको परम्परा भनेको क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय हुन्छ, त्यसमा चाहिँ हाम्रो क्षेत्राधिकार प्रवेश हुँदैन भन्ने कुरा चाहिँ अख्तियारले नै इस्ट्याब्लिस गरेको नर्म्स हो। योभन्दा अगाडि दुईजना प्रधानमन्त्रीहरू ललिता निवास प्रकरणमा दुईजना प्रधानमन्त्रीहरूको बारेमा के भन्यो भने यो त नीतिगत निर्णय हो, त्यसकारण हाम्रो क्षेत्राधिकार पर्दैन भन्यो।
ललिता निवास।
यही पतञ्जलीको खण्डमा पनि यही अख्तियारले यो मामला चाहिँ नीतिगत निर्णय हो, यसमा केही गर्नु परेन भनेर तामेलीमा राखेको रहेछ। यो एकातिर यो परिघटना छ। त्यसो भएको हुनाले नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्दैन भनिआएको यसपटक चाहिँ यो नीतिगत निर्णय चाहिँ हामी मान्दैनौँ, हामी प्रवेश गर्छौँ भनेर प्रवेश गरेको यो एउटा कन्टेक्स्ट हो। अब मेरो कुरा चाहिँ फेरि के हो भने क्याबिनेटले गरेका हरेक निर्णय नीतिगत निर्णय भन्न पाइँदैन। मेरो चाहिँ फेरि यो कानुन बनाउने बेलामा मलाई एक्सपर्ट ओपिनियन लिनका निम्ति बोलाउने बेलामा पनि मैले त्यही भनेको छु संसदको समितिमा, हरेक विषय नीतिगत निर्णय हुँदैनन्।
मन्त्री परिषदको किन
एक्ज्याक्टली मन्त्री परिषदले नीतिगत विषयको मात्रै निर्णय गर्ने हो, अनि फल्नालाई ठेक्का दिने, फल्नालाई नदिने, फल्ना जग्गा बेच्ने, फल्ना जग्गा नबेच्ने भनेर चाहिँ भन्ने, अनि नीतिगत निर्णय भन्न पाइन्छ?
भनेको सम्बन्धित मन्त्रालयबाट आएको चिजलाई चाहिँ त्यसलाई के भन्ने त त्यसो हो?
हो, सम्बन्धित मन्त्रालयले नै निर्णय गर्ने हो, क्याबिनेट लैजाने होइन। क्याबिनेट लाने कस्तो विषय हो भने कुनै व्यक्ति तोकिँदैन, कुनै एक्सन तोकिँदैन, कुनै ठेक्का तोकिँदैन, कुनै अब्जेक्ट तोकिँदैन, तर नीतिगत सैद्धान्तिक विषयमा निकास दिनुपर्ने भयो मन्त्रालयले काम गर्नका निम्ति पनि त्यस्तो विषय मात्रै क्याबिनेट जाने हो। त्यसकारण नीतिगत निर्णय, हरेक निर्णय क्याबिनेटका निर्णय नीतिगत निर्णय हुन्छन् भन्ने कुरामा म असहमत हो। तर यही कुरा पास पनि हुँदै थियो, अख्तियार सम्बन्धी ऐन पास हुँदै थियो, भ्रष्टाचारको ऐन मात्रै पास भयो, यो ऐन चाहिँ थातिरहेको छ। यही कारणले नीतिगत निर्णय चाहिँ त डिफाइन गरिदिएको छ त्यहाँ समितिले। यो नीतिगत निर्णयको बारेमा सरकार चाहिँ अकर्मण्यमा छ, यो नीतिगत निर्णय त हामीलाई चाहिन्छ नि भन्नेमा छ। त्यसकारण नीतिगत निर्णयको बारेमा मेरो दृष्टिकोण यो हो। अब भ्रष्टाचार भयो कि भएन भनेर भन्दाखेरि पतञ्जलीको बारेमा पहिला तामेलीमा राख्ने, पहिला नीतिगत निर्णय भन्ने, अनि यही हकमा चाहिँ यो चाहिँ नीतिगत निर्णय होइन भ्रष्टाचार हो भन्ने कुराले अख्तियारको कदमलाई चाहिँ टिप्पणी योग्य बनाएको छ। तर मलाई जहाँसम्म जानकारी छ पतञ्जलीको पहिला उसले जग्गा किनिसक्यो। इन्ट्रेस्टिङ कुरा के छ भने माओवादी नेतृत्वको सरकार भएकै बेला जग्गा किन्यो। जग्गा किन्ने बेलामा हदभन्दा बढी जग्गा किन्नु पर्यो भने क्याबिनेटको अनुमति लिनु पर्थ्यो, तर त्यति बेला यो क्याबिनेटले अनुमति दिन्छ भन्ने लागेन जग्गा किन्नेहरूलाई। प्रचण्ड सरकार, माओवादी सरकार छँदासम्म अनुमति लिएन। जब माओवादीको सरकार ढालेर माधव नेपालको सरकार आयो त्यसपछि जग्गा किनिसकेपछि हदभन्दा बढी जग्गा राख्ने अनुमति पाऊँ भनेर माग्यो, क्याबिनेटले दियो। दिएको एक महिनाभित्र फेरि चाहिँ बेच्ने अनुमति पाऊँ भनेर माग्यो, बेच्ने अनुमति पनि दियो। अनि त्यसपछि अहिले यो काण्ड आएको हो।
भनेको अख्तियारले जुन स्टेप चाल्यो यो सही अथवा गलत? एक्चुअल कानुनी हिसाबले हेर्दा, संवैधानिक हिसाबले हेर्दाखेरि, उसको क्षेत्राधिकारको हिसाबले हेर्दाखेरि,
एक्सनको हिसाबले हेर्दाखेरि त्यहाँ गडबडी भएको छ।
एक्सनको हिसाबले
हो, एक्सनको हिसाबले त्यहाँ गडबडी भएकै छ, त्यसो गर्न पाइँदैन होइन, त्यो कुरा हो। तर क्याबिनेटका हरेक निर्णय नीतिगत हुन्छन् भनिआएको अख्तियार यसै पटक चाहिँ होइन त्यो त नीतिगत हुँदैन भन्ने ठाउँमा किन पुग्यो, कसरी पुग्या हो, त्यसलाई पुष्टि नगरिकन हिजो कि त हिजो बेठिक थियो भन्नु पर्यो। हिजो क्याबिनेटका निर्णयहरू नीतिगत हुन्छन् भनेर मुद्दा नचलाएको बेठिक भयो नि त हिजो,
भनेको प्रश्न त उब्जाइदियो नि त।
ठिक हो।
मन्त्री परिषद, प्रधानमन्त्रीको निर्देशन अथवा व्यक्तिगत होस् जे होस्, त्यो हुँदै गर्दाखेरि अख्तियारलाई मन्त्री परिषदभित्र नछिराउँदै गर्दा मन्त्री परिषदभित्र त अख्तियार छिर्यो नि, अब यसले गर्छ के?
छिर्यो हो। अब गर्छ के भने अब धेरै बाहिर चर्चा हुने गरेको छ, अब शासन चाहिँ अख्तियारले चलाउँछ भन्छन्। किनभने एक्जिक्युटिभलाई फेरि नियत गलत राखेर एक्जिक्युटिभले एक्जिक्युटिभ पावर प्रयोग गर्न पाइन्छ भन्ने हो मेरो बिल्कुल भनाइ बिल्कुल होइन। तर एक्जिक्युटिभलाई असल नियतका साथ हरेक काम गर्नका निम्ति छोडिदिनुपर्छ। त्यति पनि नहुने हो भने एक्जिक्युटिभ पावर, एक्जिक्युटिभ अथोरिटी किन भन्ने? त्यसकारण हरेक एक्जिक्युटिभ डिसिजनमा चाहिँ अख्तियार छिर्ने कुरा बेठिक कुरा हो। त्यसलाई च्यालेन्ज गर्ने कोर्ट छ, कोर्टले चाहिँ यो निर्णय बेठिक भयो भनेर भन्ने कुरा, अरू कसैले पनि भन्ने कुरा। तर हरेक कुरा चाहिँ क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुन्छन् भनेर चाहिँ लेपन लगाउने कुरा पनि बेठिक। तर क्याबिनेटका कुनै कुनै कुरा त म हेर्छु, मलाई मन लाग्यो हेर्छु, मन नलागे हेर्दिनँ भन्ने कुरा पनि बेठिक।
यो भएको ठिक भएको के हो त? मान्छेले कोही हाई छ, कोही पूर्वाग्रह भनिराखेको छ, कसैले चाहिँ अख्तियारलाई चाहिँ प्रधानमन्त्रीले घुमायो भन्ने छ, प्रधानमन्त्रीलाई गाली पनि सत्तो शराब पनि गरिराखेको छ, यो के हो त्यसो भए?
मलाई म प्रष्ट चाहिँ एक्सनको हिसाबले त्यहाँ बदमासी भएकै छ। बदमासी भएको मामलामा अख्तियारले मुद्दा चलाउने कुरा ठिक, तर अख्तियारले नै योभन्दा अगाडि क्याबिनेटको निर्णय नीतिगत हुन्छ भनेको यसै पटक चाहिँ नीतिगत होइन भनेर भन्नुपर्ने कारण के पर्या हो? यो चाहिँ अख्तियार बेठिक कुरा प्रष्ट छ।
अब अदालतमा गइसकेपछि त अब अदालती प्रक्रियामा गयो, त्यो एउटा पाटो भयो।
हो, अदालती प्रक्रिया
भनेको अख्तियार अब सर्वेसर्वा हुन खोज्यो भन्ने
होइन। अख्तियारले म सर्वेसर्वा भन्दा नि अख्तियारले योभन्दा अगाडि क्याबिनेटका निर्णय हामी हेर्दैनौँ भन्ने, यसै पटक चाहिँ होइन क्याबिनेटको यो चाहिँ निर्णय हेर्छु भन्नुपर्ने ठाउँमा केले पुर्यायो भन्ने हो मेरो आशंका।
तपाईँलाई केमा आशंका छ भन्नु त?
मलाई यसैमा आशंका छ। बाहिरपट्टि भनिआएको प्रधानमन्त्रीजी यस्तो मामलामा बहुत माहिर हुनुहुन्छ, प्रधानमन्त्रीले संसद विघटन गरेर संसदको सुनवाई नगरिकन नियुक्त गरेको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँको एकदम नियरर डियरर भन्ने जुन बाहिर भनिरहेका छन् त्यसमा दम छ भन्ने मलाई लाग्दछ। त्यसले पनि काम गर्यो भन्ने मलाई लाग्दछ।
सुशासनको शुभ सङ्केत भनेर भन्दा हुँदैन हामीले। अख्तियारले जुन अगाडि बढायो, सुरुवात गर्यो, यसपछि पनि आउला, यो सुशासनको शुभ सङ्केत हो भनेर भन्दा हुँदैन।
योभन्दा
प्रधानमन्त्रीलाई किन आरोप लाउने, कहीँ कतै पूर्वाग्रह छ किन भन्ने?
यो ठिक छ, योभन्दा अगाडि यति ओम्नी गिरिबन्धु ती सबै अख्तियारमा छन् नि, ती पनि क्याबिनेटकै डिसिजन हुन्। ती क्याबिनेटका डिसिजन भएका कारणले नीतिगत भनेर अख्तियारले त्यसलाई त पन्छाएकै होला नि। त्यसकारण म स्वागत केमा गर्छु भने यो मामलामा प्रवेश गरेपछि अब अख्तियार चाहिँ गिरिबन्धु टी स्टेटमा नि प्रवेश गर्छ, यतिमा नि प्रवेश गर्छ, ओम्नीमा नि प्रवेश गर्छ, वाइट बडीमा नि प्रवेश गर्छ। यी जति मामला छन् अख्तियारमा ठिक छ, जति क्याबिनेटमा छन्, जति छन् अख्तियारमा ती सबैमा प्रवेश गर्नुपर्छ।
क्यान्टोनमेन्टमा प्रवेश गर्छ, सेरा दरबारमा प्रवेश गर्छ।
त्यो प्रवेश गर्यो भने म चाहिँ खुसी हुन्छु, किनभने सुशासन कम्तीमा हुन्छ नि, मनपरी गर्न पाइन्छ। क्याबिनेट भन्ने बित्तिकै मनपरी गर्ने थलो हो क्याबिनेट, होइन नि। त्यसकारण एक्जिक्युटिभ पावर प्रयोग गर्ने हो, तर असल नियतका साथ प्रयोग गर्ने हो। गलत नियत राखेर क्याबिनेट लैजाने अनि नीतिगत निर्णय भनेर चोखो हुने कुराले सुशासनलाई गिज्याउँछ। त्यसकारण सुशासनको ग्यारेन्टी गर्ने हो भने पतञ्जलीमा जे नजिर स्थापित गर्यो अख्तियारले, अरूमा पनि प्रवेश गरोस्, अरूमा पनि अनुसन्धान गरोस्, मुद्दा चलाओस् भन्ने मेरो आग्रह छ।
बडा गजबको कुरा गर्नुभयो सर। अब यहाँनिर यति गर्दै गर्दाखेरि सरकारको नेतृत्वप्रति भोलि संसद विघटन पनि गर्न सक्ने ल्याकत, त्यो खालको चतुर्याई अहिलेका वर्तमान हाम्रा कार्यकारी प्रधानमन्त्रीसँग, एमालेका अध्यक्षसँग छ भन्दै गर्दाखेरि यो सरकारको बारेमा माओवादीले बुझेको, तपाईँहरूले त बिचौलियाको के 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 आरोप धारे लाउनुभयो भनेको कानुनी तह यो सरकार पनि गलतै छ भन्ने त तपाईँ सुरुदेखि नै भन्दै आइराख्नु भएको छ मसँगैको कुराकानीमा।
सुरुदेखि
भनिसकेपछि यो सरकारको कार्यशैलीलाई आधार मान्दाखेरि यसलाई कसरी मूल्याङ्कन गरौँ? यो सरकार सही छ, सही दिशा, सही लय समातेको छ भन्ने लाग्छ?
गलत पृष्ठभूमिमा जन्मिएको सरकार, यसको गन्तव्य पनि गलतै हुन्छ। गलत कुरा मैले घटनामा भन्छु, म चाहिँ खालि मलाई मनमा लागेको कुराले म भन्दिनँ। घटनामा किन भन्छु भने भूमि सम्बन्धी ऐन उहाँले अध्यादेश ल्याउन खोज्नुभयो, अध्यादेश पास गर्न सक्नु भएन। अहिले विधेयक ल्याउनु भएको छ, विधेयक समितिमा नपठाइकन फुल हाउसबाट पास गर्ने प्लानमा हुनुहुन्छ। त्यो किनभने त्यही गिरिबन्धुको जग्गालाई वैधानिक बनाउनका निम्ति।
भनेपछि त्यहाँ गिरिबन्धुमा प्रधानमन्त्रीजी मात्रै हुनुहुन्छ भन्ने मलाई लाग्दैन। ठुलो बिचौलियाहरूको एउटा ग्याङ छ, त्यसलाई सफल बनाउनका निम्ति। त्यसपछि उहाँले राजस्व चुहावटसँग सम्बन्धित थुप्रै ऐनहरूलाई अध्यादेश मार्फत संशोधन गरेर ल्याउनु भयो। कस्तो बनाउनु भयो भने त्यो प्रधानमन्त्री मातहतको निकाय राजस्व विभागले चाहेमा अनुसन्धान हुने, चाहेमा नहुने, चाहेमा मुद्दा चल्ने, चाहेमा मिलापत्र हुने, चाहेमा फैसला भएपछि पनि अनि सजाय नहुने, यस्तो गरेर ल्याउनु भयो। दोस्रो पाटो त्यो जति बेला मुलुक ग्रे लिस्टमा परिराखेको छ, एन्टी मनी लन्ड्रीलाई एकदम टाइट बनाऊ भनेर अन्तर्राष्ट्रिय स्तरले भनिराखेको छ। अन्तिम कुरा, अस्ति बजेट आयो नि, बजेटमा व्यापारीहरूले स्वागत गरे भनेर आयो नि, व्यापारीहरूकै निम्ति आयो त बजेट। व्यापारीहरूलाई सबै कर छुट छ, सुविधा छ, सबै छ, जनतालाई केही पनि छैन। किनभने त्यो सरकार बनाइदिने मध्येका मान्छेहरूलाई खुसी पार्ने कुरा त्यहाँ छँदै थियो, त्यसले पनि उहाँहरूले त्यो काम गर्नुभयो। सँगसँगै मलाई अचम्म लागेको कुरा त के हो भने एमालेको अध्यक्ष हो नि वर्तमान प्रधानमन्त्री, आजसम्मका एमाले प्रस्तुत गरेका बजेटहरू कम्तीमा लोक कल्याणकारी योजनाका केही केही झलकहरू आउँथ्यो, यसपटक शून्य छ। अर्थमन्त्री एमालेको उपाध्यक्ष, प्रधानमन्त्री एमालेको अध्यक्ष, तर बजेट एमालेको होइन, बजेट काङ्ग्रेसको आएको छ। यो ढङ्गले मान्छेले विश्लेषण गरेका छैनन्। यो हो नि त खतरा कुरा त। त्यसकारण अब मलाई चिन्ता के हो भने एमाले त सकियो, यो बजेटको हिसाबले हेर्दा एमालेको आइडेन्टिटी यो बजेटमा केही पनि देखिँदैन,
एमाले रहेन यो बजेटका आधारमा, हैन?
रहेन एकदम। यो बजेट पुरै एमाले स्थापित गरेको लोक कल्याणकारी राज्यका केही इन्ग्रेडियन्ट्सहरू बजेटमा आउँथे, त्यो शून्य छ।
अब त्यसो भए मलाई बताउनुहोस् न त, यो सरकार आयो, सुशासन कायम भएन, कुशासन आयो भनेर विभिन्न चर्चा परिचर्चा हुन्छ। अब तपाईँ संविधान लेखेको मान्छे, परिकल्पना न्यायपालिकाको, व्यवस्थापिकाको र कार्यपालिकाको तीनटा तह स्वतन्त्र रूपमा काम गर्छन् र त्यही अनुसारको आफ्नो भूमिकामा अगाडि बढ्छन् भन्ने छ। पछिल्लो समय न कार्यपालिकाप्रति विश्वास छ, न व्यवस्थापिकाप्रति विश्वास छ, न न्यायपालिकाप्रति विश्वास छ। पछिल्ला जुन गतिविधिहरू देखिन्छन् यो किन भइराखेको छ?
हो, यो किन हुँदो रहेछ भने त्यो कार्यकारी प्रमुख भनेको वास्तवमा मुलुकको रोल मोडेल लिडर हो। कार्यकारी प्रमुखले इन्टिग्रिटीमा रहिदिँदा, इन्टिग्रिटीमा रहनका निम्ति सबैलाई प्रेरित गर्दाखेरि राज्यका तिनटै अङ्गका गतिविधिहरू इन्टिग्रिटीलाई सघाउ पुग्ने हुँदो रहेछ। तर कार्यकारी प्रमुखको नियत खोटो छ र उहाँले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका निम्ति सबैलाई चाहिँ मेरो इन्ट्रेस्ट यो अनुसार गर्नु, सेटिङ भन्ने कुरा थियो। संसद सेटिङ, संसद विघटन लगत्तै उहाँले आफ्ना नियरहरूलाई बोलाएर किन आत्तिएको, मैले सेटिङ मिलाइसकेको छु, संसद चाहिँ पुनर्स्थापना हुँदैन भनेर भन्नुभएको थियो।
सेटिङ,
त्यो कुरा पछि पुष्टि पनि गर्नुभयो, चोलेन्द्र शमशेरलाई राखेर संवैधानिक नियुक्तिमा भागभन्डा मिलाएर एक तिहाई प्रमुख प्रतिपक्ष देउबा हुनुहुन्थ्यो, मन्त्री पनि खुवाउनु भयो।
एउटा त मन्त्री पनि खुवाउनु भयो क्या।
त्यो सबै कुरा चाहिँ प्रधान न्यायाधीशको कुरा थियो। भनेपछि त्यो बेला यति रसातालमा गएको थियो जुडिसियरी, संसद त छँदै थिएन, क्याबिनेटको त्यस्तो स्थिति थियो। बिचमा चोलेन्द्र शमशेर गइसकेपछि अलि न्यायपालिकाले लय लिन्छ कि भन्ने यो केही विश्वास पनि आर्जन भएकै हो। त्यसपछि संसद आयो, ए संसदले त केही गर्छ भन्ने थियो। संसद पनि सरकारको छाया बन्यो। पटक्कै संसदप्रति अघि तपाईँले सुरुमा पृष्ठमा भन्दै हुनुहुन्थ्यो, संसदले केही गर्छ भने संसदप्रति मान्छेको रुचि नै छैन, मान्छेको जाँगरै छैन। किनभने संसदले आफै केही गर्ने नै होइन, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही गर्ने हो। भनेपछि प्रधानमन्त्री त उहाँ कहाँ कहाँ घुमिरहनु भएको छ, उहाँलाई यो संसद चाहिँ खुलाउनुसँग कुनै चासो छैन। भनेपछि संसदतिर मान्छे हेरिराखेका छैन, संसदको डिग्रेड यति हदसम्म भइराखेको छ। सँगसँगै जुडिसियरीको पनि केही घटनाक्रमहरूले यस्तो देखाउन थाल्यो, जुडिसियरी के साँच्चै जुडिसियरी बनेको छ? केही प्रतिनिधिमूलक घटनाहरू हेर्दाखेरि केही केही घटनाहरूमा उसले च्यालेन्ज पनि गरेको छ। राष्ट्रपतिले आम माफी दिएका मुद्दाहरू एउटा त्यही बेला रिगल नेपालगञ्जको एउटा घटना उल्टाइदियो, अर्को रञ्जन कोइरालाको उल्टाइदियो, उनीहरूले सजाय भोगे। अहिले अस्ति भर्खरै फेरि अर्को एउटा उल्टाइदिएको छ, त्यो पनि त्यो जुडिसियरीले ए यस्तो हदसम्म, यो हदसम्म त जान पाइँदैन भन्ने कुरा त गरेकै छ। तर दुनियाँले देखेको होइन, अफ्ताब आलम जस्ता मान्छेहरूले देखादेखी सफाई पाउँदाखेरि ए हो साँच्चै न्याय भएको, यस्तैलाई न्याय भन्छन् भन्ने त मान्छेलाई गएकै छ। सँगसँगै अरू थुप्रै जुडिसियरीका व्यथितिका कुराहरू आइराखेका छन्। यी व्यथितिका कुरा
गभर्नर नियुक्तिकै विषयमा पनि त आयो नि, जुडिसरीको विदिन आवरमा वान डेमा हरेक चिजहरू सक्सेस हुने रहेछ, सम्पादन न्याय सम्पादन हुने रहेछ।
गभर्नर नियुक्तिका विषयमा
यी सबै कुराहरू आउँदाखेरि र अहिले तपाईँसँग कुराकानी गर्दै जसले न्याय सम्पादन गर्छ, जसले फैसला गर्छ, जसले निर्णय सुनाउँछ, जसले आदेश गर्छ, त्यो आदेश जब अदालतको आदेश भइसकेपछि जिल्लाको सन्तुष्ट लागेन उच्च जाऊ, उच्चको सन्तुष्ट लागेन तिमी सर्वोच्च जाऊ। तर जो न्यायमूर्तिहरू छन्, जसलाई हामीले विश्वास गरेका छौँ, उनीहरूप्रति नै आक्रमण हुने, हमला हुने, उनीहरूप्रति नै उनीहरूको हरेक चिजको चाहिँ त्यसलाई डिमोरलाइज गर्ने किसिमको चाहिँ जुन किसिमको अहिले समाजमा देखिन्छ, साँच्चीकै भएर देखिएको हो कि के हो?
एक्ज्याक्टली यो समाज यस्तो ठाउँमा पुग्यो कि अब मान्छेको धैर्यताको बाँध फुट्यो अनि मान्छे चाहिँ यति अराजक हुन थाले, एउटा लिमिटमा बस्नुपर्छ भन्ने कुरा पनि मान्छेले बिर्सियो। त्यसो भएको हुनाले त्यो मान्छे भनेको त्यो जुडिसियरीमा बसेको, क्याबिनेटमा बसेको, पार्लियामेन्टमा बसेको सबै मान्छेहरूले बिर्सिए, ती मान्छे समेतले बिर्सिए र सामान्य मान्छेले पनि बिर्सिए। जुडिसियरीमा अदालतमा बसेको न्यायाधीशले पनि बिर्सिए अनि सडकमा बसेको चाहिँ मान्छेले, त्यो मान्छेले पनि बिर्सिए, अनि भुइँ मान्छेले पनि बिर्सिए।
भुइँ मान्छेले पनि बिर्सियो।
अनि अदालतले गरेको फैसलाका विरुद्ध कालो मुसो लाउन जानुहुन्छ त, त्यो मान्छेले पनि आफ्नो लिमिट बिर्सिएको हो। अनि अदालतमा बसेको न्यायाधीशले न्याय पो दिने हो त, अन्याय गर्नुहुन्छ, उसले पनि बिर्सिदियो। संसदमा बसेको चाहिँ पदाधिकारीहरूले आफ्नो लिमिट बिर्सिए, ए मैले त मेरो संवैधानिक दायित्व यो छ, मैले यति त गर्नुपर्छ भन्नेतिर होइन, मलाई जे आदेश छ मैले त्यो पालना गर्नुपर्छ। आदेश तामेल गर्ने तामेलदारहरूको स्थिति बन्न पुग्यो। हरेक ठाउँमा तामेलदारहरू, न्यायालयमा यो फैसला गर्नका निम्ति म बाध्य छु भने जस्तो, संसदमा यो चाहिँ काम गर्नका निम्ति म बाध्य छु, मन्त्री यो काम गर्न म बाध्य छु, किनभने मलाई आदेश यही छ, यो तामेल मैले गर्नुपर्छ, यो गर्दा मात्रै मेरो पद लम्बिन्छ भन्ने हेक्का भन्ने खालको टेन्डेन्सी बढ्यो। नभए भने
त्यसो भए यसैका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ती जुन कुराहरू लेख्नु भएको छ नि तपाईँहरूले, यसैका लागि लेख्या हो?
हो गम्भीर कुरा यहीँनिर छ। ठिक उल्टो यस्तै व्यथिति भयो भनेर त्यसका विरुद्ध विद्रोह गरे, 10 वर्षको जनयुद्ध गरे हो, 62-63को आन्दोलन गरे हो।
10 वर्ष द्वन्द्व पनि लडेको हो।
62-63को आन्दोलनमा चाहिँ माओवादी र सात दलहरू एक भएर यो त राजाको ज्ञानेन्द्रको ज्यादती भयो, संसदीय प्रणालीको ज्यादती भयो, विकृति विसङ्गतिहरू यो हदसम्म भए, यिनलाई त अन्त गर्नुपर्छ भनेर चाहिँ यो सिस्टमले आयो नि। अनि फेरि यही सिस्टमको कन्टिन्युएसन मैले मेरो अध्ययनको एउटा निष्कर्ष निस्कँदैछ, सामन्तवादसँग लड्दै आफैभित्र सामन्तवाद हुर्काउँदै गरेको सिस्टम हो हाम्रो मुलुक,
सामन्तवादसँग लड्दै आफैभित्र सामन्तवाद हुर्काउँदै गरेको सिस्टम।
हुर्काउँदै गरेको सिस्टम हो। त्यसले शासन गरिराखेको छ। तपाईँ र म दुर्भाग्यवश त्यसैबाट शासित छौँ। सामन्तवादका विरुद्ध लड्यौँ, तर फेरि सामन्तवाद आफैभित्र हुर्काएका शासकहरूबाट तपाईँ र म शासित हुँदैछौँ।
अब त्यसो भए यो व्यवस्था काम छैन
व्यवस्था काम छैन होइन, यी चरित्रहरू छन्, यी पात्रहरू छन् नि, प्रणाली बेठिक होइन, यी पात्रहरूको हिजो प्रणाली नै बेठिक थियो, त्यो प्रणालीले नै त्यो सिर्जना गर्थ्यो। आज प्रणालीले सिर्जना गरे होइन, पात्रहरूले यो प्रणालीलाई चाहिँ विकृत बनाइराखेका छन्। त्यसकारण पात्रहरू जो जो जहाँ जहाँ गल्ती गरेका पात्रहरू छन् ती सबैलाई दण्डित गर्नुपर्छ,
भनेको जो पात्र
जो पात्र गल्ती गरेका छन्।
देख्नुहुन्छ कसलाई यो व्यवस्था ल्याउने पात्र पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपाल, केपी शर्मा ओली, अब यिनै त हुन् नि पात्र।
होइन, उहाँहरूले यो सिस्टम ल्याउनु भयो, उहाँहरूलाई स्याल्युट छ। तर यो सिस्टमलाई सञ्चालन गर्नका निम्ति उहाँहरूले जस्ता जस्ता पात्र खटाउनु भयो नि, उहाँहरूले खटाएका पात्रका कारणले यो सिस्टम बदनामी भइराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले हेक्का राख्नु पर्दैन। इमिग्रेसनको एउटा अफिसरले एकजना मान्छेसँग 50,000 असुल गर्दै मान्छेलाई भिजिट भिसामा किन पठाउँछ? उहाँको आफ्नै दमले पठाएको त होइन नि त। त्यस्ता पात्रहरूलाई तामेल गर्नका निम्ति खटाउनु भएको छ। त्यसकारण त्यस्ता पात्रका कारणले यो सिस्टम बदनाम भएको छ। त्यस्ता पात्रका कारणले यत्रो सिस्टम ल्याउने अघि तपाईँले नाम लिएका महापुरुषहरू उहाँहरू बदनाम भइरहनु भएको छ। भनेपछि आफ्नो बदनामी के कारणले भएको छु भन्ने कुरा पहिला करेक्सन गर्ने जिम्मा उहाँहरूकै हो, उहाँहरूले करेक्सन गर्नुपर्छ।
त्यो करेक्सन नगर्दासम्म के हुन्छ भोलिको स्थिति मलाई बताउनुहोस् त।
होइन, करेक्सन
यही अवस्थामा न्यायपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस् र महापुरुषहरूलाई हेर्नुहोस्, के देख्नुहुन्छ तपाईँले भोलिको नेपाल?
यो मैले हिजो मात्रै एउटा स्ट्याटस लेखेँ, शक्तिमा भएका बेला जे पनि गर्न सम्भव छ भन्ने नजिर स्थापित गरेपछि त्यही नजिर अरूले पनि सिको गर्छन्। यही हो। त्यसकारण यसलाई सुधार्ने कुरा टाउकैबाट गर्ने कि भनेर लेखेको छु।
ओके, ठिक छ। टाउकैबाट सुधार्दै गर्दाखेरि अब माओवादीको विषयमा आएँ अलिकता है। तपाईँ कानुनको धेरै ज्ञाता हुनुहुन्छ। अहिले माओवादी ठिकै छ भनेर भनिएको छ, अहिले एकदम चोरीफोरी बढेको छ, गाउँघरमा घर दैलोमा नेतृत्व गइराखेको छ, देशको भन्दा पनि आफ्ना नेता कार्यकर्ताको चिन्ता, नेता कार्यकर्ता भित्र्याउनेको चिन्ता एउटा छ। तर माओवादी पार्टीभित्र सबै नेता त्यो पनि केन्द्रीय नेता हुने प्रावधान जस्तो देखिन्छ। एउटा विधान तपाईँहरूले पार्टी एकता वा समायोजन हुँदा सम्बन्धित समितिको कुल सदस्य सङ्ख्या 10% समायोजन गर्न सकिने भन्ने पार्टी प्रावधानलाई किन निष्क्रिय पारेको भनेर अब जति पनि हुने भए नेता त नेतै नेता, माओवादीमा नेतै नेता, यो के हो यो?
हो, यो कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक समस्या हो। सङ्गठन कसरी चल्छ भन्ने कुरा त लेनिनले भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई ठिक ढङ्गले आत्मसात गर्न नसकेको कुरा हो यो। हरेक व्यक्ति सङ्गठित हुनुपर्छ, उसले लेभी तिर्नुपर्छ, सङ्गठनको अनुशासनमा बस्नुपर्छ। हरेक व्यक्ति सङ्गठनको कमिटीको मातहत हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ। यी त मार्क्सवादका सङ्गठनात्मक सिद्धान्तका एबिसी हुन्। तर अहिले तपाईँले उठाउनु भएको माओवादी पार्टीकै हकमा पनि अहिले यो सङ्गठनात्मक सिद्धान्त चाहिँ ढिलाढाला भएको छ, यसमा कमजोरी देखिएको छ। यही कमजोरीको कारणले त्यहाँ पुगेको छ। फेरि अर्को कुरा चाहिँ सबलाई पद चाहिने, किनभने केन्द्रीय सदस्यको कुरा गरिहाल्नुभयो, सबलाई पद चाहिने भएको छ। किनभने पदले त्यसले प्रेस्टिज, पावर, पैसा सबै चिज केन्द्रित हुन्छ कि पदमा। त्यस कारण पद त चाहिन्छ। सबैले सोद्धाखेरि त्यसले हो,
यसले माओवादीलाई घाटा गर्ला अथवा नफा गर्ला?
यसैले रसातालमा पुर्याएको छ, घाटा गरिराखेको छ। त्यसकारण सङ्गठनात्मक सिद्धान्त प्रष्टसँग अगाडि बढाएर हाम्रो पार्टीको विधान चाहिँ यति हो, 279 जना चाहिँ केन्द्रीय सदस्य हुन्छन्, योभन्दा बढी कोही पार्टीमा प्रवेशै गर्छ भने पनि त्यो विधान हामी बरु विधिसम्मत ढङ्गले संशोधन गरेर अनि त्यसपछि प्रवेश गराउँछौँ भन्न सक्नु पर्थ्यो। हामीले भने विधानले रोक्दैन हामीलाई, आउनुहोस् न तपाईँ आउनुहोस्, विधान त हामीले बनाएको त हो भनेर जब भन्न थाल्यो नि, विधिमा नचलेपछि अहिले तपाईँले सोधेको प्रश्नमा म केन्द्रित भएर जवाब दिएपछि पो तपाईँको र मेरो अन्तर्वार्ताको प्रश्न हुन्छ, प्रसङ्ग उठ्छ। तपाईँले एउटा सोध्ने, मैले अर्को दिने गर्न थालेँ भने विधि त थिति त बसेन, थिति बिगार्यो हो, थिति बिग्रिएको छ,
भनेको अहिले थिति बसेन, यो निष्क्रिय पार्नु भनेको थिति बिगार्नु हो पार्टीको।
थिति बिग्रिएको छ। मान्छे समर्थक छन्, 15 लाख समर्थक त पार्टी सदस्य, 15 लाख भोटरहरू छन्। ती 15 लाख भोटर सङ्गठित भइदिने हो भने यो मुलुकमा अर्को पार्टी नै चाहिँदैन।
चाहिँदैन, 30 लाख त त्यसै हुन्छ।
15 लाख हो, 15 लाख मान्छे चाहिँ जुरुक्क उठ्ने हो भनेदेखि यहाँ जे भने त्यही हुन्छ। तर 15 लाख त छन् भोटर, तर ती चाहिँ यो थिति बिनाका छन्, थितिमा कोही पनि छैनन्, कसैको अर्डरमा कोही मान्दैन भनेपछि यो त समस्या हो नि। त्यसकारण यो माओवादी पार्टीको मात्रै होइन, सबै पार्टीको समस्या हो। त्यो सबै पार्टीको समस्यालाई सङ्गठनात्मक विधि सिद्धान्तको हिसाबले सुल्टाउनुपर्छ, सुल्झाउनुपर्छ। यसो भएपछि मात्रै, किनभने दलीय सिस्टममा दल सुध्रियो भने मात्रै सिस्टम सुध्रिन्छ।
अब दल सुध्रियो भने सिस्टम सुध्रिन्छ। हामी बिग्रियौँ, हामीले बिगार्यौँ, हामीले गल्ती गऱ्यौँ भनेर क्षमा माग्दै कान समात्दै घर दैलोमा तपाईँको नेतृत्व हिँडेको अवस्था छ। भनेको थिति बिग्रियो अब सप्रिन्छु भन्दा भन्दै फेरि अर्को थिति बिगारेको अवस्था हो।
हो, जनताको जनमत चाहिँ सकारात्मक भएको छ, जनताको मन जित्ने काम भएको छ। त्यो जनताको जितिएको मन र सङ्कलित गरिएको जनमतलाई सङ्गठनमा बदल्नुपर्छ। सङ्गठनमा बदल्न सकिएन भने भिड त
एकैछिनमा तितर बितर हुन्छ।
हो, भिड जम्मा पनि हुन्छ। आकर्षक नारा दिन सकियो भने भिड जम्मा पनि हुन्छ, तितर बितर पनि हुन्छ। नाराले आकर्षण गर्न सकेन भने तितर बितर पनि हुन्छ। त्यसकारण सङ्गठन चाहिने हो। सङ्गठन भयो भने त्यो सङ्गठनले बोक्छ, नयाँ नीति बोक्छ, अनि तितर बितर हुन दिँदैन। हो, यो अहिले चाहिँ माओवादी पार्टीलाई चुनौती सङ्गठनमा आबद्ध गर्ने चुनौती हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।